बेसिकली हाम्रो यो हाइटेक विक भनेर हामीले जुन यो इभेन्ट अहिले फर्स्ट टाइम इन नेपाल कुनै पनि अटोमोबाइल कम्पनीले यसरी गरेको छ। सो यो कार्यक्रम गर्नु पछिको मेन उद्देश्य भनेको चाहिँ हाम्रो यो एउटा इभीको टेक्नोलोजीबारे चाहिँ हाम्रो कस्टमर्सहरूलाई र अब फ्युचर कन्ज्युमर्सहरू जो हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ एउटा एडुकेट गर्ने उद्देश्यले हामीले यसलाई गरेको छौँ। सो एउटा इभीको वर्किङ मेकानिजम के हुन्छ, इभी इन्डस्ट्रीमा कस्तो कस्तो टेक्नोलोजीहरू आइसकेको छ र त्यो इभी इन्डस्ट्रीमा BYD चाहिँ कसरी नम्बर वान बन्न पुग्यो र के के रहेछ त BYD main core टेक्नोलोजिजहरू जुन चाहिँ हामीले आफै नै R&D गरेर निकालेको हो भन्ने चिजहरूको डेमोन्स्ट्रेसन प्लस हामीले चाहिँ एउटा पब्लिकहरूमा चाहिँ इभीप्रति कन्फिडेन्स दिलाउन र एउटा चाहिँ अवेरनेस क्रिएट गर्नलाई यो कार्यक्रम first time in its type खालको कार्यक्रम गरिरहेछौँ। सो आज यसको लास्ट डे छ र हाम्रो यहाँ जुन क्राउडहरू आउनुभयो, जुन क्राउडको फ्लो थियो, त्यसले गर्दा हामीलाई एकदमै अब कार्यक्रम चाहिँ एउटा सक्सेसै भयो जस्तो महसुस भइरहेको छ। कस्टमर्सहरूले पनि अब यहाँ आइसकेपछि चाहिँ इभीको बारेमा, ब्याट्री टेक्नोलोजी, एउटा प्लेटफर्मको विषयहरूमा धेरै कुरो थाहा भयो र यस्तो यस्तो गाडीहरू पनि BYDले बनाएको रहेछ, सो यति प्रिमियम गाडीहरू बनाउने कम्पनी रहेछ BYD त भन्ने कुराहरू बुझ्यौँ हामीले भन्ने कुराहरू नै राम्रो फिडब्याकहरू आइरहेछ, पोजिटिभ रेस्पोन्स आइरहेछ। सो त्यसको लागि हाम्रो सबै यहाँ उपस्थित भइदिएर हाम्रो कार्यक्रमलाई भव्य र राम्रो तरिकाले सफल बनाउनु भएको सबै दर्शकलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। प्लस हाम्रो मिडियाको साथीहरूले जसले यो कार्यक्रमको हाम्रो अब इन्फर्मेसनहरू फ्लो गरिदिएर चाहिँ यो कार्यक्रमलाई सक्सेसफुल बनाइदिनु भयो, उहाँहरू सबैलाई हामीले धन्यवाद भन्न चाहन्छौँ। र यहाँ चाहिँ हामीले अहिले नेपालमा नभएको गाडीहरू 5वटा बोलाइरहेछौँ जुन चाहिँ BYDको अरू मार्केटहरूमा एभाइलेबल छ तर नेपालमा चाहिँ छैन। सो त्यो अन्तर्गतको फर्स्ट गाडी भनेको BYD Denza J9 GT भन्ने गाडी हो, डेन्जा ब्रान्डको, BYD अन्तर्गतको ब्रान्ड हो। त्यस्तै गरेर BYD अन्तर्गतको अर्को फाङच्याङ बाउको बाउ 5 भन्ने हामीले SUV गाडी पनि यहाँ ल्याएको छौँ। त्यस्तै गरेर अर्को एकदमै प्रिमियम BYDको प्रिमियम ब्रान्ड याङ वाङ ब्रान्डको चाहिँ U8 भन्ने पनि गाडी हामीले यहाँ ल्याएको छौँ। यी तिनवटा गाडीहरू चाहिँ हामीले यहाँ भित्र जुन यो अहिले एक्टिभिटीहरू गराउँदैछौँ यो तिनवटा गाडीबाट गराउँछौँ। र बाँकी रहेको हाम्रो दुईवटा गाडी भनेको चाहिँ राइट ह्यान्ड ड्राइभमै आएको छ। सो राइट ह्यान्ड ड्राइभकै गाडीहरू चाहिँ अब हामीले यसलाई पनि इमिडिएट लन्चिङ प्लान गरिरहेछौँ। सो सार्क र डेन्जाको D9 भन्ने गाडी लिएर आइरहेछौँ हामीले, सार्क 6 र डेन्जा D9। So त्यो पाँचवटा गाडीहरू छ हामी। सो यिनीहरूको विशेषता भन्नुपर्दाखेरि चाहिँ हाम्रो BYD G9 GT भनेको चाहिँ हजुरको एउटा एकदमै लग्जरियस सेडान भयो। सो यो सेडान चाहिँ हजुरको हाइब्रिड गाडी हुन्छ जुन चाहिँ हामीले इन्टेलिजेन्ट हाइब्रिड टेक्नोलोजी भन्छौँ BYDको। सो हामीले चाहिँ अब यो G9 GT को विषयमा कुरो गर्नुपर्दा जुन अघि हाम्रो डेमोन्स्ट्रेसनहरूमा पनि एक्सप्लेन गरि नै हाल्यौँ, यसको कोर टेक्नोलोजी भनेको चाहिँ E3 platform भयो जुनमा तिनवटा मोटर रहेको हुन्छ र यसको एउटा एकदम युनिक फिचर भनेको चाहिँ रियर व्हिललाई पनि हामीले स्टियर गर्न मिल्छ भने U8 गाडीको विशेषता भन्नुपर्दा चाहिँ E4 platform based गाडी हो र E4 platform भइसकेपछि यसमा चारवटा अलग अलग मोटर हुन्छ अलग अलग व्हिल्सहरूको लागि। सो त्यो चारवटा मोटरले चारवटा व्हिललाई इन्डिपेन्डेन्टली पावर सेन्ड गर्ने भइसकेपछि यो गाडीले पनि हामीले कल्पनै गर्न नसकेको चिजहरू गर्न सक्षम छ। सो फाइनल्ली हाम्रो अर्को गाडी बाउ 5 जुन चाहिँ हो त्यो चाहिँ हाम्रो BYDकै आफ्नै एउटा प्लेटफर्म, जुन अघिको गाडीहरूको पनि BYDको आफ्नै प्लेटफर्म हो E3 E4। त्यस्तै गरेर DMO भनेको चाहिँ अफ रोड प्लेटफर्म हो, डुअल मोड अफ रोडिङ प्लेटफर्म। र यो बाउ 5मा चाहिँ DMO platform plus DSP suspension, जुन सस्पेन्सन टेक्नोलोजी पनि BYDको नै हो, त्यो युज भएको छ। सो फ्लो एकदमै राम्रो छ, क्राउडहरू एकदमै धेरै छ र हाम्रो ओभरअल जति एक्सपेक्टेसन थियो त्यो मोर अर लेस मिट भएकै छ। एक्ज्याक्ट फिगर्स चाहिँ मैले एकचोटि चेक गर्नै पर्ने हुन्छ। बुकिङ्सहरू पनि हामीले अहिलेलाई चाहिँ दुईवटा प्रोडक्टको लिइरहेछौँ, यहाँ बाहिर चाहिँ जुन राखिरहेछौँ हामीले सार्क 6 र D9। So यो दुइटै प्रोडक्टहरूको राम्रो नम्बरमा बुकिङहरू पनि हामीले लिन सक्सेसफुल भएको छौँ र हामीहरू अहिले नेपाल मार्केटमा अलरेडी जनताले मन पराएको गाडी BYD 803, BYD Dolphin र M6हरूको पनि हामीले यो इभेन्टमा राम्रो नम्बरमा चाहिँ बुकिङहरू लिएका छौँ। नेपाल हजुरको एउटा ल्यान्डलक कन्ट्री जहाँ चाहिँ हामी जलस्रोतमा एकदमै धनी देश छौँ। सो बिजुली भनेको हामीसँग राम्रोसित इफिसियन्टली हामीले उत्पादन गर्न सक्यौँ भने हामीले बिजुली नै मात्र बेचेर पनि देशलाई रन गर्न सक्ने खालके हाम्रो एउटा छ भूभाविक हिसाबमा भने यस्तो जलस्रोतको धनी देश, बिजुली चाहिँ छपछप्ती पाइने देशमा विद्युत गाडीको हजुरको अब कहिलेकाहीँ इम्पोर्टको ट्याक्सेसनदेखि लिएर अब अहिले रिसेन्ट हाम्रो यो जुन ट्याक्सेसन पोलिसी आयो यो पालिको पनि इभीमा केही न केही अलिकति इम्प्याक्ट गरेकै छ। प्लस अहिलेको जुन यो एनआरबीको यो लोन सम्बन्धीको एउटा डिसिजन छ जुन चाहिँ हाम्रो 20% डाउन पेमेन्टबाट 80%सम्म फाइनेन्सिङ हुन्थ्यो भने अहिले डाउन पेमेन्टको लिमिट अलिक बढाइदिएर चाहिँ यो प्रोत्साहन गर्नुपर्ने ठाउँमा अलिकति डिमोटिभेट गरेको हो कि भन्ने हामीलाई फिल भएको छ। तर यति भनिसक्दाखेरि अब हाम्रो पोलिसी लेभलमा अझै दिग्गज र अझै धेरै बुझेको व्यक्तित्वहरू भएको हुनाले ढिलो चाँडो हाम्रो पोलिसी लेभलमा पनि सुधार आउँछ र EV adaptation is the only option for country like Nepal भन्ने चिज चाहिँ हाम्रो गभर्मेन्ट लेभलबाट पनि बुझिसक्नु भएको छ भन्ने हामीले आश गरेको छौँ। र ढिलो चाँडो हो, अब केही चिजलाई पनि एक्सेप्ट गरेर एडप्ट गरेर त्यसलाई नै हामीले इम्प्लिमेन्ट गर्न केही टाइम लाग्छ। सो त्यो टाइम हामीले अब दिनुपर्छ जस्तो लाग्छ गभर्मेन्टलाई पनि। एउटा गभर्मेन्टले पनि यत्तिकै डिसिजन लिँदा भएन, धेरैवटा एस्पेक्ट्सहरू विचार गर्नुपर्छ। सो इभी प्रमोसन त एउटा अल्टिमेट भयो। सो त्यो हामी अल्टिमेटमा आउनुभन्दा अगाडि अब के के कुराहरू ध्यान पुर्याउनु पर्ने होला जुन हामी एउटा सर्वसाधारणले बुझ्न नसक्ने हुन सक्छौँ। सो त्यही कारणले गर्दा होला कहिलेकाहीँ पोलिसी अलिकति टाइट भइदिन्छ। सो ढिलो चाँडो हो, नेपाल जस्तो देशमा इभीको लागि पोलिसी त अभियसली नै बन्छ भन्ने म चाहिँ निर्धक्क छु र हाम्रो गभर्मेन्टपट्टि पनि हामीलाई विश्वास छ कि देशको आवश्यकता के हो र देशलाई के चाहिएको छ भन्ने चिज बुझेरै उहाँहरूले पोलिसी गर्नुहुन्छ भन्ने हामी निर्धक्क छौँ। बीवाईडीको गाडीहरू हजुरले खरिद गर्नलाई नजिकैको सोरुममा गएर हजुरहरूले इन्क्वायरी गर्नुभयो हुन्छ। सो त्यो भयो भने हामीले चाहिँ हजुरको अब अहिलेसम्म कुनै गाडी छैन, नयाँ लिन खोज्नु भएको छ भने ब्याङ्क फाइनेन्सिङहरूमा पनि इज र हेल्प गरिदिन्छौँ भने हजुरले कुनै गाडी चढिराख्नु भएको छ भने हामी कहाँ ल्याएर हजुरले आफ्नो पेट्रोल डिजेल गाडीलाई एक्सचेन्ज गरेर नयाँ बीवाईडीको विद्युत गाडी चढेर पनि सहजै हिँड्न सक्नुहुन्छ। सो यो प्रक्रियाहरू एकदमै सहज छन्। हजुरले हाम्रो नियरेस्ट बीवाईडीको सोरुममा भिजिट गरेर चाहिँ यो प्रोसेस इभी पर्चेजिङ, हाम्रो बीवाईडी भेहिकल पर्चेजिङको प्रोसेस बुझ्न सक्नुहुन्छ। यो चार्जिङ इन्फ्रास्ट्रक्चर भनेको चाहिँ ओभर the time develop हुँदै गर्ने चिज हो र having said that infrastructure need पनि छ इभीको ग्रोथको लागि। सो यो बिस्तारै डेभलप पनि हुँदै जान्छ, तर त्यो भन्दैमा अब अहिले हामीले जेरो लेभलबाट चार्जिङ स्टेसन चाहिँ छँदै छैन र इभी मात्र बेचेर नै हुँदैन। सो चार्जिङ स्टेसन डेभलपमेन्ट पनि एकदमै major aspects for EV selling हो र हामी बीवाईडी अर साइमेक्स इन्क प्राली भनेको चाहिँ 2016देखि हामीले विद्युत गाडी नेपालमा लिएर आएर चाहिँ इभी गाडीहरूको लागि पोलिसी लेभलमा कुरा गरेर यो यस्तो हो भनेर गभर्मेन्टदेखि लिएर कन्ज्युमर्सहरूलाई एडुकेट गऱ्यौँ र हामीले धेरै ठाउँ चाहिँ हामीले धेरै मिहिनेत गरेका छौँ यो इभी गाडी यस्तो हो भनेर बुझाउनलाई। सो त्यो भनिराख्दाखेरि 2016देखि हामीले गाडी ल्याइसकेपछि आजको दिनमा हामी कुरा गरिराख्दाखेरि one of the largest charging network भएको कम्पनी पनि विद्युत गाडी कम्पनीमा बीवाईडी साइमेक्स इन्कै हो र हामी एउटा फर्स्ट र one of the largest charging network भएको कम्पनी हो र यो ओभर the time हामीले अझै एक्सपान्सन गर्छौँ नै। तर यो एउटा इलेक्ट्रिक भेहिकल इन्डस्ट्रीमा चाहिँ हामी कम्पिटिसन भन्दा पनि कम्पिटेटिभ पार्टनरसिप हिसाबले चाहिँ हामी बीवाईडीले भयो, त्यस्तै गरेर अरू विभिन्न इभी इम्पोर्टर ब्रान्डहरूले चाहिँ मिलेर हामीले यो चार्जिङ नेटवर्कको एउटा प्रब्लमलाई सल्भ गऱ्यौँ भने चाहिँ झन् छिटो द्रुत गतिमा सल्भ हुन्छ भन्ने मेरो मान्यता छ। र सरकारी लेभलबाट हाम्रो गभर्मेन्ट पोलिसिजहरू पनि चार्जिङ स्टेसनको लागि त्यति नै इम्पोर्टेन्ट हुन्छ र हाम्रो एनइएले पनि राम्रो इनिसिएसनहरू लिइरहेको हुन्छ चार्जिङ नेटवर्क डेभलपमेन्टको लागि। सो हामी सबैको जोइन्ट इफोर्टबाट चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको समस्यालाई पनि हामीले समाधान गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। अब यो हाम्रो नयाँ बजेट आउने जुन अहिले गभर्मेन्ट लेभलमा पोलिसीहरू कस्तो फर्मुलेट गर्दा ठिक होला भन्ने बसिराख्नु भएको छ, त्यस्तोमा अब अभियसली इभीको लागि एउटा बेनिफिसियल पोलिसी नै आउनुपर्छ। एउटा इभीको जुन यो हाम्रो ग्रोथ छ, जुन यो अहिले स्टार्टिङ भएको छ, यसलाई चाहिँ हामीले अझै बुम गर्ने खालके पोलिसी ल्याउनुपर्छ र यो चिज हामीले भन्दा पनि अब पोलिसी लेभलकै मान्छेहरूले चाहिँ बुझी पनि सक्नुभएको छ भन्ने मेरो मान्यता छ। किनभने बीवाईडीले नै 2016देखि हामीले गाडीहरू ल्याएर यस्तो हो विद्युत गाडी, यस्तो यस्तो हुन्छ भनेर पोलिसी लेभलमै पनि हामीले अवेरनेसहरू क्रिएट गरिसकेको छौँ र लाग्दैन मलाई आजको दिनमा इभीको बारेमा अझै थप केही कुराहरू चाहिँ हामीले यसको एडप्टेसनबारे भनिराख्नुपर्छ भनेर। किनभने विगतका हामीले 3 वर्षको इम्पोर्ट फिगर हेर्दाखेरि पनि इभी पेनिट्रेसन एकदमै हाई छ। त्यो हामी व्यापारिक हिसाबको व्यापारिक संस्थाहरूले मात्र गरेर यो सकिने चिज होइन। सो यसमा गभर्मेन्टले ठुलो रोल प्ले हुन्छ र आजको दिनसम्म गभर्मेन्टको यसमा रोल मैले पोजिटिभै देख्दैछु। कहिलेकाहीँ अब पोलिसी लेभलमा केही केही पोलिसीहरू टाइट हुन्छ भने त्यो पनि हाम्रै राम्रोको लागि हो भन्ने हामीले बुझ्नुपर्छ र ढिलो चाँडो हो, यो इभीको लागि एकदमै सहज पोलिसी आउन जरुरी छ र ल्याउँदै नै हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। अपेक्षा त हामीले धेरै गरेकै राम्रो हुन्छ होइन, सो एकदमै धेरै गरेको थियौँ। अपेक्षा जति जति नै त्योभन्दा धेरै चाहिँ भएको छैन, किनभने हामीले अलरेडी अपेक्षा नै धेरै गरिरहेछौँ। सो अपेक्षा जति नै भएको छ, अब आज फाइनल डे अझै दुईवटा स्लटहरू बाँकी छ। सो अपेक्षाभन्दा धेरै चाहिँ अबको प्रोभाबिलिटी केही छ कि अब हेर्न बाँकी छ। चुनौतीहरू अब हाम्रो छ देशमा, जस्तै अघि पोलिसीकै लेभलमा कुरा गरौँ, मेजर चुनौतीहरू बन्ने भनेको गभर्मेन्ट पोलिसिजहरूबाटै हो। सो आजको दिनमा एउटा इभीको लागि एटलिस्ट क्ल्यारिटी छ कि इभी गाडी इम्पोर्ट गर्दाखेरि यो यो हिसाबमा हामीले ट्यारिफहरू लाउँछौँ, ट्याक्सेसनहरू लाउँछौँ भन्ने। तर इभी एउटा पार्ट भयो, सुपर हाइब्रिड गाडीहरू चाहिँ अब फ्युचर हो नि त। इभीले मात्र पनि हुँदैन, आइस भेहिकलले मात्र पनि हुँदैन, mixture of EV and ICE vehicle in a intelligent manner चाहिँ अबको फ्युचर हो। सो यस्तो हाइब्रिड गाडीहरूलाई इम्पोर्ट गर्दाखेरिको लागि के पोलिसी, यिनीहरूलाई कुन क्याटेगोरीमा राख्ने जस्ता क्ल्यारिटीहरू चाहिँ एकदमै आवश्यकता छ हाम्रो देशमा। सो जसले गर्दा चाहिँ देशको उन्नति पनि हुन्छ, किनभने हामीले अहिलेको दिनमा पेट्रोल गाडी चढेर मेजर चङ्क हाम्रो चाहिँ एउटा डलरको चाहिँ विदेशी मुद्रा चाहिँ हामीले बुझाउनु पर्ने जुन अवस्था छ पेट्रोलियम पदार्थको इम्पोर्टलाई, त्यसलाई त हामीले देशकै बिजुली कन्ज्युम गर्न सक्छौँ। सो ती सबै एङ्गलहरू छन् र यो धेरै एस्पेक्ट्सहरूबाट सोच्न जरुरी छ, एउटा सिङ्गल एस्पेक्ट्स मात्रै हेरेर पनि हुँदैन। सो यो सबै चाहिँ अब हाम्रो गभर्मेन्ट लेभलबाट गरि नै राख्नु भएको छ होला। एकदम विज्ञ विज्ञ दक्ष अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ सरकारी निकायमा। सो हामीलाई हाम्रो सरकारप्रति एकदमै विश्वास छ, ढिलो चाँडो हो, यो छिटोभन्दा छिटो इभी प्लस हाइब्रिड भेहिकलहरूको क्ल्यारिटी आउँछ भन्ने हामीले विश्वास गरेका छौँ।